Accessories. Complete home for accessories.
We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectations.
Hello everybody, so you guys know what I'm here for. Yes, पहिला जे कुरा हो आज नि त्यही भन्न गइरहेको छु। यो रहेको छ मेरो promo code. Please use my promo code मेरो पसलबाट सामान किन्नको लागि। अब लिङ्क कहाँ छ भनेर सोचिरहनु भएको छ, लिङ्क त अफकोर्स तल छ। सो मेरो प्रोमो कोड युज गरेर तपाईँले मेरो पसलबाट सामान किन्नुभयो भनेदेखि भारी मात्रामा छुट पाउनुहुन्छ साथीहरू। डिस्क्रिप्सनमा लिङ्क छ, प्लिज गएर भिजिट गर्नुहोला। ओहो, बोल्दा बोल्दा साँसै फुल्यो साथीहरू। अहिलेको लागि म ब्रेक लिन्छु, त्यही हो साथीहरू। हस् त, नमस्ते। Hello everybody, welcome back to my another vlog, new day new vlog. So yeah अलिकति हिजो अस्ति भ्लग गरेको थिएँ, अलिकति भ्लग गर्ने जोस आइरहेको छ मलाई। सो आज पनि नयाँ भ्लग बनाइरहेको छु म। सो या आज पनि त्यही हो, आज पनि खासै त्यस्तै केही छैन। एउटा सुट छ, टिभीएसको एउटा सुट छ। सो म र सुमन दाई जाँदैछौँ त्यहाँ। अनि अहिले चाहिँ म सुमन दाई घरमा जाँदैछु। अनि सुटभन्दा अगाडि चाहिँ हामी दुईजना चाहिँ एक ठाउँमा जाँदैछु। त्यो चाहिँ एकदमै अहिले भन्दिनँ म, एकछिन चाहिँ। हुन त म टाइटल नै लेख्छु होला होइन त्यो कुरा। म पनि अब डेली भ्लगरहरू जस्तो टाइटल राख्नु पऱ्यो। जमसुम गएको यस्तो भयो साथीहरू, जिन्दगीमा यस्तो हुन्छ भनेर सोचेको थिएन। अनि के अरे यस्तो यस्तो टाइटल हुन्छ नि डेली भ्लगरहरूको के। सो त्यही म चाहिँ गाडी लिन आएको अहिले। अनि म अहिले सुमन दाईको घरमा जाँदैछु। सुमन दाई घरमा हुनुहुन्छ अरे आज। सरप्राइजिङली सुमन दाई घरमा हुनु भनेको एकदम सरप्राइजिङ हो कि सुमन दाई नर्मली घरमा त्यति हुँदैन कि। सो यहाँ चाहिँ जान्छु, सुमन दाई कहाँ जान्छु। अनि त्यहाँपछि एक ठाउँमा जान्छु होला। हुन त टाइटल पनि थाहा पाइसक्नु कहाँ जाँदैछु भनेर, तै पनि म यत्तिकै अलिकति भिडियोलाई इन्ट्रेस्टिङ बनाउनलाई चाहिँ म कसम के भन्छ त्यो सरप्राइज के भन्छ त्यसलाई थाहा छैन, जस एउटा त्यो बनाएर आएको मैले। सो गाइस त्यही हो, म चाहिँ अब निक्लिन्छु, सुमन दाईको पुगेर चाहिँ तपाईँलाई भन्छु के के हुन्छ भनेर है त। सो गाइस म चाहिँ यहाँ सुमन दाईको घरमा आएको थिएँ होइन। अनि सुमन दाई चाहिँ हाम्रो एज बिङ सुमन दाई कता हिँडिसकेको छ, फोनै नहेरिकन। मैले झन् खाना खाएर म आउँछु दाई कुर्दै बस्नु भनेको, बुढो त बाइक साइक लिएर हिँडिसकेको छ यार। मान्छे जिन्दगीमा धेरै बिजी भएपछि यस्तो हुन्छ कि कहाँ जानुपर्छ के जानुपर्छ के गर्नुपर्छ थाहा हुँदैन नि त। एक्कासी अब अपरझट के आइपऱ्यो होला बुढालाई। म त यहाँ बाहिर कुरा कुरा भएँ होइन, सर्लक्कै भएँ। यस्तै हो जिन्दगीमा साह्रै फोकटाल भयो यार। चाहिने भन्दा अगाडि समयमा पुग्ने मेरो बानी चाहिँ लास्टै नै नराम्रै हो कि क्या हो जस्तो लागिसक्यो यार अहिले त। म पहिला पहिला चाहिँ ल ठिक छ टाइममा पुग्नुपर्छ, पङ्क्चुअल हुनुपर्छ भन्ने कुरालाई एकदमै प्राथमिकता दिन्थेँ। अहिले आएर चाहिँ मलाई बोर लाग्न थाल्यो यार। यो यसरी कुरेर बस्नु चाहिँ झ्याउनै हुँदो रहेछ यार साथीहरू यार। बरु ढिला जाने, बरु अरूलाई कुराउने कि आफू नकुर्ने। अब म कसम अबदेखि यस्तै गर्छु, बरु अरूलाई कुराउँछु, म चाहिँ कुर्दिनँ यार। तपाईँ किन यस्तो हावा भएको त?
किन हो?
हाँ?
किन हो?
तपाईँले मेरो कुरामा विश्वास नलागि तपाईँको एकदमै इम्पोर्टेन्ट काम होइन भन्नु, आज यो छलफल गरेर जाउँ न त।
हेर्नु तपाईँले 2 बजे आउँछु भनेपछि
होइन म आउँछु भनेपछि म आउँदिनँ, म कहिले नआएको छु ल भन्नु त।
बाटामा राखेर किन केलकेल गराउनु
होइन यो त अलि अति भयो, अलिकति तपाईँ बिजी हुनुहुन्छ मैले माने कि, तर पनि म फ्री भएको जस्तो देखेँ नि त यार।
ल जाउँ जाउँ ल ल माफ गर्नु, माफ, गल्ती भयो। कस्तो हिँड्ने बेला मान्छेले फोन गरेर आउँछ नआउँदैन जाउँ
म त्यस्तो फ्री छु। कसरी हिँड्ने? तपाईँले हिँड्ने बेला फोन गर्नुभयो मलाई?
भने म त जस फोन आउँछ अनि फोन आउने बित्तिकै हताश गर्छु भनेर म आनन्दले गएको नि त।
तपाईँ यार मलाई अलिकति यो चाहिँ हेपा प्रवृत्ति भयो जस्तो लाग्यो यार मलाई यार। अहिले चाहिँ हामी, मैले त भनिदिएँ जग्गा हिँड्दैन अरे भनेर मेरो लागि तर।
जग्गा जाँदा हामी त कहाँ जाने हो?
अँ होइन त के हो, मेरो त ऊ युट्युबको टाइटल दियो आज जग्गा किन्नु पऱ्यो साथीहरू भनेर।
होइन नि एड ए हो, अनि एड सुट भनेको चाहिँ एड सुट नगर्ने अहिले तिमी गर न बुढा, ल जाउँ जाउँ जाउँ, आज हान्नुपर्छ।
डेली भ्लगर हो नि म त फेरि। अँ डेली भ्लगर। हँ एड सुट नि गर्ने, दुइटै एकैचोटि। बिजी मान्छेले जे पनि गर्छ नि त यार होइन। होइन हाम्रो दलाल फेरि आउँदैछ नि त।
अस्ति गोडेललाई होइन कहाँ कहाँ अस्ति माथि ऊ स्वयं माथि जाँदाखेरि तिमी जग्गा के भन्यो, ए जग्गा मिलाउनु गोडेल भनेको 2500 तिनवटा बियर दिन्न मिलाइदिइहाल्छ।
अँ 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 गौडेलले
म त बिहान हुँदा सम्म बनाइदिन्छु भने हेर्नु त ढिलो भयो भनेको मान्छे गाडी राखेर रुङ्गाको रुङ्गै गरायो मलाई।
कसलाई? हाम्रो ऊ आउँदैछ त, the red man दलाल।
ओ
उहाँले कुन उहाँ यहीँ आउँदै हुनुहुन्छ कि यहाँ आउनुहुन्छ?
यहीँ आउनुहुन्छ अरे, यही लोकेसन आउनुहुन्छ।
यो लोकेसनमा आउनुहुन्छ। अनि उहाँले कुर्दैछौँ हामी चाहिँ। ल साथीहरू, हाम्रो the red man पनि आइसक्नु भएको छ, हामीसँग जोडिसक्नु भएको छ यो हाम्रो जग्गा किन्ने हेर्ने सिलसिलामा। सो उहाँले नै हो हामीलाई सबै मिलाइदिनु भएको। उहाँको सानो परिचय दिनु पर्दाखेरि चाहिँ उहाँ चाहिँ रोशन श्रेष्ठ हो। तपाईँले नेपालमा जति पनि कार्यक्रम देख्नुहुन्छ उहाँले नखिचे खासै कुनै छैन होला। तपाईँले नखिचेको कार्यक्रम भने त्यो ब्लाइन्ड डेट एउटा त होला नि होइन?
ब्लाइन्डेड हो।
उहाँले नखिचेको कार्यक्रमलाई कार्यक्रम भन्दैन,
भन्दैन त्यही त।
गाह्रो छ साह्रो।
जस लगभग नेपालको सबै भ्याइसक्नु भएको छ तपाईँले, त्यतिले नपुग्यो तपाईँलाई,
रोडिस पनि भ्याउनु
अलिकति पार्ट टाइम फेरि।
त्यति पनि नपुग्यो। अहिले जग्गा देखाउने कलाकारलाई हाई प्रोफाइल रेड म्यान रहेछ उहाँ त यार।
त्यही पनि किन्ने खालकोलाई देखाउनु नि, भ्लग बनाउने मनोरञ्जन लिनेहरूलाई घुम्न जानेहरूलाई देखाएर।
त्यही भने ठाउँको नाम के हो यो?
गोदावरी चापागाउँ आइपुग्यौँ।
उहाँले भन्नुपर्ने हो नि यो ठाउँ त।
कसले उहाँ? ए तपाईँ हेर्नु र उहाँ रेडम्यान, तपाईँ भन्नु न यार, हामी कहाँ आइपुग्यौँ भन्नु।
एजेन्टले भन्नु।
एजेन्ट, ए एजेन्ट
हामी गोदावरीको चापागाउँ आइपुग्यौँ रे होइन,
म त 5% वाला होइन म।
तपाईँ नि एजेन्टमा मिस्या हो?
सेयर होल्डर
ल अनि म किन फोकटे तपाईँले टाइम दिदी यहाँ किन आइरहेको छु र? यत्रो गाडी भएको मान्छे
ए दाइ यो त हामी अस्ति कहिले पनि आएन र हाम्रो भण्डारी दाइसँग यो ठाउँमा।
यो होइन होइन, त्यो तपाईँ त्यो गोदावरी उता
ए हो उहाँ उहाँ रोपनीवाला।
हो नि, हो नि, त्यहाँ त झन् डाँडैकै 15 लाख,
रोपनीवाला हो। डाँडाको 15 लाख आउनु चाहिँ उयो
डाँडाको 15 लाख भन्दै त त्यो यो ठाउँ त यार।
रुकुम रोल्पा जानुपर्छ। डाँडाको 15 लाख चाहिँ,
होइन होइन, त्यो बेला यहाँ भनेको थिएँ कि तपाईँ के क्यामराम्यान यार बोल्दैछु अगाडि खिच्नुहुन्छ यार तपाईँ।
इग्नोर गरे जस्तो भयो यार।
अँ भने यहाँ बोल्दैछु, तपाईँ यहाँ कहाँ अगाडि खिचेको, यहाँतिर खिच्नु न।
डाँडाको 15 लाख भनेर टेन्सन भयो कि लोकल
ठाउँ चाहिँ ओ एजेन्ट कहाँ हो हाम्रो डेस्टिनेसन कहाँ हो?
यो हाम्रो यता हो। एकछिन यो बाख्रा एजेन्ट नभन न यार,
कहाँ? एजेन्ट भन्नु फेरि वान एक्सको मान्छे भने पक्रेर लिएर जाँदा फेरि।
पक्रेर।
कस्तो ठाउँ चाहिँ राम्रो लाग्यो यार मलाई है त। हजुर कति हो किलोको जग्गाको? किलो कति छ यहाँ? मेरो कारको किलोको 2 लाख होइन दिदी? उहाँले किलोको सोध्नु मैले भनिदिएँ होइन त दिदी? 1 किलो माटोको 2 लाख रुपियाँ? सुन फल्छ क्या दाइ माटोमा? त्यो जग्गा लिनुहोस् जग्गा लिनुहोस् भन्नुभयो नि त, म त अनि दाइले त पुरै
होइन गाडी लिएर आएको देखेर प्रायः अब यहाँ जग्गा हेर्न आउने मान्छे गाडी लिएर आउँछ हो नि त।
भन्छ हामी मात्र पहिलो व्यक्ति त होइन यार जग्गा हेर्नु आउने हामी
त पहिलोचोटि तपाईँले यो जग्गा हेर्न आएकै नेपालमा यहाँ पहिलोचोटि तपाईँ
होइन होइन भने यो ठाउँ चाहिँ कि यो ठाउँ चाहिँ अँ के हो
भिडियो बनाएर आएको।
बोल्दैन के
तपाईँको नाम?
मेरो नाम हरि हो,
हरि हो। के गर्नुहुन्छ तपाईँ?
म हरि भण्डारी।
अनि के गर्नुहुन्छ?
म बाख्रा चलाउँछु, त्यही गर्नु अरू के गर्नु
यो सब तपाईँको बाख्रा हो यो?
होइन। आधी पाँचवटा छ।
कति यो सबै के हो बाख्रा बोकाहरू सबै हो क्या?
बाख्रा बोका खसी।
हो सबै दसैँको लागि तयारी हो यो? सही हो।
उयो ठुल्ठुलो चाहिँ हाम्रो हो, ऊ त्यो सेतो र उयो कालो हाम्रो,
कतिवटा छन्? कतिवटा?
अनि बाँकी?
बाँकी ऊ त्यो सेतो माउने हाम्रो हो, अनि उयो सेतो पाठी नै हाम्रो।
सबै हाम्रो भन्नुभएको नि किन
बोका चाहिँ कहाँ गएको एउटा
कहाँ बस्नुहुन्छ तपाईँ?
मेरो घर उ त्यो हो नि त नि, उ त्यो
कहाँ कहाँ उता त्यो मेरो कम्प्लेक्स लिएर ठाउँमा
होइन, उ त्यो कालो ट्याङ्की राखेको छ नि ऊ यहाँनिर क्या,
कहाँ होला होला। अँ
ऊ त्यो कालो ट्याङ्की राखेको घर।
ए हो, जहिले बाहिर चलाउने आउनुहुन्छ यहाँ जग्गा हेर्नु आउनु त टन्नै छ होला है मान्छेहरू आउँछ है।
अँ अँ अँ।
दादा तपाईँको घर उतै हो? घर त ठुलै रहेछ त अनि।
अब घर अब सानो मान्छे भयो भने ठुलै घर बनाउनु पऱ्यो नि।
सुकुम्बासी भन्नुभयो तपाईँले अनि। आउनु त किन लगाउनु भयो र? के बोलिदिनु न के दुई शब्द। तपाईँको नाम के?
होइन, तपाईँ के टिपटप बनाउनु लागि के गर्नु भन्नुहोस् पहिला।
टिकटक होइन यो अलिकति सानो यो मेमोरीको लागि के,
अनि के को लागि भन्नुहोस् न पहिला।
यो मेरो उसको लागि हो कि
होइन, नजानी नजानी कुरा चाहिँ नगरौँ होइन। पहिला तपाईँहरू के गर्न आएको, कसो गर्न आएको भन्ने पहिला राम्रो।
नचाहिने।
होइन, किन भिडियो खिच्ने होइन?
यस जग्गा किन्यो भने छिमेकी राम्रो रहेछ भने थाहा भयो नि त। जग्गा किनिहाल्यो भने छिमेकी हाम्रो राम्रो छ भने थाहा भयो नि।
रोशनजीले के भन्नु थाहा छ तपाईँलाई?
के
यो मान्छे जग्गा हेर्नै आएको होइन रहेछ, यो मान्छे कन्टेन्ट खोज्दै आएको। जग्गा हेर्न आएको मान्छेले जग्गा कति छ, कसरी छ, कता फर्केर थाहा हुन्छ नि। ऊ देख्नुभयो यस्ता मान्छे कति आउँछ आउँछ हेर्दा यहाँ टिकटक बनाउन आएको उहाँदेखि टिकटक बनाउनु।
ल हेर्नु ल हेर्नु को रहेछ हेर्नु ल। मेरो नाम के भनिदिनु त ब्रदर? ल ऊ दाइले चिनेन मलाई थर्कायो दाइले।
मैले के भन्नु मजाले
चिन्नुहुन्छ? तपाईँको नाम के हो? दादा यहीँ बस्नुहुन्छ तपाईँ नि? कुन उ त्यो हरियो ट्याङ्की भएको तपाईँ घर हो? ओहो छिमेकी रहेछ नि त मेरो यार। उहाँको पनि घर त्यही होइन? ए ड्याडी हो? ल छोरोले चिन्छ तपाईँ यार। ए ड्याडी आउनु न। ल ड्याडी भाग्यो, ड्याडी भाग्यो। ड्याडीले थर्कायो नि मलाई टिकटक बनाउनु आँट्यो भनेर। ड्याडीको भिडियो आयो भने के हुन्छ भन्दै त?
दाजु लिनु लानुभयो कि आज?
अँ हेर्न आएको, हेर्न आएको।
जग्गा भन्दा पनि पहिले छिमेकी हेर्दै हुन्छ कि उहाँले।
अँ छिमेकी कस्तो छ त्यो हेर्नु पऱ्यो नि होइन? जग्गा लिनुभन्दा अगाडि राम्रो छ कि छैन। छिमेकी राम्रो लाग्यो मलाई। ल उहाँहरू उहाँ ब्रदर रहेछ, छिमेकी राम्रो लाग्यो मलाई। जग्गा सग्गा हेरियो, ठिकै छ, ठाउँ चाहिँ राम्रो रहेछ यो ठाउँ है। यहाँ अघि भेटेको अङ्कलको कुरा अनुसार फेरि यहाँ अर्कै कुरा निक्ल्यो। हामीलाई चाहिँ यहाँ आनाको 10 15 कति 10 11 भने अङ्कलले चाहिँ त्यत्रो पर्दैन 5 लाखमा आउँछ आनाको भनेर लगाइदियो। अब कसो कुरा पत्याउने यहाँ हामी रोशन दाईको कुरा
तपाईँले जग्गा लिनु भने चाहिँ स्विमिङ पनि सजिलो।
एकदमै छ यहाँ।
स्विमिङ गर्न पनि सजिलो भयो।
माछा खान पनि टेन्सन रहन्छ यार यो त यार।
माछा यिनीहरू आयो एउटा बल्छी थाप्यो टक्क माछा निकाल्यो।
बल्छी थाहा भयो। फिसिङ is my hobby भन्ने बस्ने त अब, होइन त?
हो त,
हेर्नु त यार, चियापत्ती नपुगे चिया जस्तो देखाएको छैन त।
गन्जी हानेर
त्यो होइन, त्यो पाउडर दुध हाल्यो हुन्छ नि, त्यो चियामा पाउडर दुध हालेको बेला अलिक त्यस्तो कलर
ओहो, बिहान बिहान हेर्नु त महाकसम खोलाको आवाज उठ्न पाउनु त
अर्ग्यानिक जस्तो अर्ग्यानिक
हो।
राम्रो होइन त?
फेरि सुन्नु त स्वाँ गरेर है।
अनि कल कलाउँदा आहा मजा आयो मजा आयो मजा आयो। के रोशन दाइ, बहिनी हानिदिउँ, बहिनी हानिदिउँ ल। हानिदिउँ।
साउन लास पाउनु साँच्ची हो।
साउनलाई चाहिँ किन मगाउने फेरि? साउनलाई चाहिँ किन महँगो?
खुल्छ नि त,
के भन्नुहुन्छ ल?
म छिर्छु होइन, मलाई राम्रो लाग्यो। तपाईँ आँट्नुहुन्छ भने आँट्दा हुन्छ भने म त अनि म दलेसँग 5%मा छु अनि कताको कस्तो, म त दलेमै पर्छु।
तपाईँ होइन, हामी भन्नु न यार, कस्तो तपाईँ
नभए किन यत्रो टाइम दिएर तपाईँ भ्लगको लागि आएको जस्तो लाग्यो मलाई।
होइन, त्यो त तै पनि तपाईँले अलिकति
दाइ तपाईँले आँट्दा हुन्छ, ठिकै छ, यो ठिकै छ, आँट्दा हुन्छ।
खै मलाई दुईजना मिलेर पुङ्गु बनाए जस्तो लागिरह्यो।
किन दलेहरू
दुईजनाले सोच नेवारलाई पुङ्गु बनाए जस्तो लाग्यो।
पाप लाग्छ त यार।
मलाई भर लाग्यो नि तपाईँहरू यार।
के डिसिजन सुनाउनु तपाईँको त्यत्रो उहाँदेखि लिएर आज तपाईँले यार किन्नु भयो किन्नुहोस्, नभए नकिन्नुहोस् यार, किन ल्याङ ल्याङ गरिरहेको तपाईँ यार?
कस्तो डिसिजन सुनाउनु? के रियालिटी सो र भर्खरको भर्खर।
मान्छे यार दलालको टाइम हुँदैन भनेको।
के छैन हाम्रो टाइपको दलै छैन यार।
हामी
यसलाई थाहा छ कि
ए भाइ, यहाँ आना कति चलाएको छ भन त?
मलाई थाहा छैन।
थाहा छैन।
म कहाँ जग्गा बेच्ने मान्छे हो।
हामीले भनिसक्यौँ त तपाईँले
तपाईँ कुरा विश्वास लागेन नि त मलाई।
मिनिङ नलिने होइन।
लौ
तपाईँको कुरा विश्वास लागेन नि त। तपाईँले मलाई यहाँ आनाको 13 लाख भन्ने ल्याएर भर्खर दाइले यहाँ 5 लाख भनिसक्यो तपाईँ।
असिस्टेन्ट दले म त मेन दल
होइन, खाए पनि 65,000 खाने हो नि तपाईँहरू, डबल भन्दा नि माथि खाने हो, 110% खाने
हामीले त जग्गा किन्नु पऱ्यो नि त कहीँ, हामीले त कहीँ जग्गा किन्नु पऱ्यो नि त।
तपाईँ
मेन दल भन्नु म छिरेँ।
के हो तपाईँ यार?
गल्ती भयो, माफ भयो, माफ भयो, गल्ती भयो, माफ भयो, सरी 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 सरी, गल्ती भयो।
तपाईँ भन्नु त के हो कुरो? मुख नलगाउनुहोस्। आयो कुरो के हो?
कुरो त्यही हो, कुरो त्यही हो कि
उहाँदेखि गाडी चढाएर एसी चलाएर ल्याएको छु यार, अहिले यहाँ आएर सत्य कुरा बुझ्दा त अर्कै रहेछ त यार। मलाई फसायो केटाहरूले यार।
तपाईँको एसीको तेलको पैसा, ग्यासको पैसा हामी फिर्ता दिन्छौँ।
अँ जग्गा चाहिँ किन
राम्रो
उहाँ आफै 13औँ नम्बरमा रहेछ के।
अङ्कल के भन्छ, खसी एउटा खसीले जानुहोस् भन्नुहुन्छ। छिमेकी यस्तो पाउनु भयो तपाईँले, ए छिमेकी कहीँ पाउनु एउटा खसी त्यतिकै लिएर जानुहोस् भन्नुभयो।
यहाँ तपाईँले त्यो गरेर झुपडी हालेर हामीले भयो हेर्छौँ कि बरु, झुपडी हालेर बस्छौँ कि बरु।
के त? रमाइलो लागेको छ क्या त अहिले। के त भाइ, यहाँ जग्गा आना कति छ भन त?
थाहा नै छैन नि दाइ मलाई।
ला तेरो यत्रो पढ्ने नौजवानलाई थाहा छैन रे यार।
कति पर्छ नि?
कतिमा पढ्छु?
9मा।
नौमा पढ्ने चाहिँ थाहा हुनु पऱ्यो नि कति छ यहाँ जग्गाको अब आनाको भनेर यार।
पक्कै नौले नै होला आनाको।
होला नि, 9-10 त होला नि, होला नि,
9-10 छ। ऊ
बढेको 5बाट 9-10 पुग्यो नि होइन, अझै बढ्छ कि
होला नि।
मान्छे पछि कुरा भयो। तिम्रो घर कहाँ छ?
उ त्यो पारी खोपमा उता
कहाँ कहाँ भन त?
बाबु? यो ठुलो घर कसको?
ऊ त्यो डाँडा हो,
कुन
त्यो बाँसै बाँस भएको ठाउँमा हो तिम्रो घर?
उयो ठुलो घर
त्योभन्दा हल्का पछाडि छ दाइ।
त्यहाँ कति छ आनाको?
खै त्यता त 9-10 नै भन्छ।
9-10।
नखिच्ने भिडियो त
म त खासमा जग्गा भन्दा नि भ्लग खिच्न आएको,
होइन।
मैले त कन्टेन्ट आइहाल्यो।
तपाईँलाई भने होइन मैले यस्तो क्लाइन्ट नल्याउनु भन्दा दिनभरि टाइम पनि गयो। यस्तो क्लाइन्ट नल्याउनु
कस्तो यस्तो क्लाइन्टहरू, क्लाइन्ट के एकैचोटि तपाईँले भनेपछि किन्नुपर्छ यार, होइन?
जग्गा खिच्नु पऱ्यो नि।
त्यही भने होइन, तपाईँले भन्ने किन्नुपर्छ भनेको। तपाईँ के फर्स्ट टाइम हो क्या दलालीमा? तपाईँ दलालीमा फर्स्ट टाइम हो? अनि हाम्रो आफ्नो डिसिसन।
तपाईँलाई गाडी
ल गाडीमा कुरा गरौँ त। ल हाम्रो आफ्नो डिसिसन हुन्न यार। तपाईँ के तपाईँले भन्ने जग्गा किन्नुपर्छ मैले?
तपाईँलाई भने यस्तो क्लाइन्ट नल्याउनु भनेर किन्दैन 80,000 होइन
कस्तो क्लाइन्ट मलाई यहाँ तपाईँहरू कुरै विश्वास लागेन मलाई। यहाँ 5 लाख भन्दैछ, तपाईँहरू 13 लाख भन्ने।
भ्लगै बनाउँदै यत्रो टाढो किन आएको? रत्न पार्क पुग्यो कि कन्टेन्ट पनि
भ्लगै बनाउनु भएको हामी तपाईँलाई म के अरे बालुवाटारको जग्गा देखाउँथ्यौँ नि, यस्तो दुःख पाइयो नि हामीले।
अन्त
ए तपाईँले दुःख पाउनु, मैले दुःखले कमाएको पैसा चाहिँ यहाँ तपाईँहरूले 110% खाने हो यार, एउटा जग्गाबाट आनाबाट 110% खाने हो।
ए दिनबाट त्यत्रो अलिक कम भने हुन्छ नि।
सोधेको नि कसलाई यार फेरि।
ठाउँ राम्रो लाग्यो मलाई होइन, ठाउँ राम्रो लाग्यो, जग्गा पनि राम्रै लाग्यो मलाई। उयो जग्गा छिमेकी पनि राम्रो लाग्यो मलाई, सबै राम्रो छ।
छिमेकी, गाई बस्तु, खोला,
गोलभेडा च्याउ
गोलभेडा च्याउ।
तर मलाई नराम्रो लागेको भनेको चाहिँ पैसा मात्रै नराम्रो लाग्यो होइन। तर ठाउँ चाहिँ बस्नु सस्नु चाहिँ एकदमै राम्रो छ, साँच्चीकै भनेको मैले। तर यो छेउको चाहिँ लिन्न म यार, छेउको चाहिँ लास्टै ऊ रहेछ, बिचको बाई त दामी हुँदै रहेछ नि
तपाईँलाई नि उहाँ
बिचको फेरि 17 लाख हुन्छ।
हो। ए
80,000 पनि भाग्नु पर्छ भनेर आएको, फोकटै दिन गएर प्रोग्राम।
ल अब साथीहरू हामी अर्को कुन जग्गा जाने भन्नु?
अर्को जग्गा भन्दा पहिले खाजा खुवाउनुहोस् तपाईँले, अनि त्यहाँ जाने।
ए मैले ए
किन अब ए त्यो के अरे जग्गा पनि नकिन्ने अनि यहाँ दिनभरि एउटा टाइम पनि लिने के अरे हामी एजेन्टहरू हामी के हो, दले हो agent.
Agent red man, the red man.
agent The red म्यानहरूको पनि टाइम पनि लिने, अनि त्यसपछि खाजा खुवाउनु परेन, खाजा खुवाउनुहोस् त, एउटा राम्रो जग्गा देखाउँछ तपाईँलाई हामी।
ए यत्रो एसी हेर, यस्तो फन फन।
ललिता निवास त नलाग्छ होला।
22 पनि अलिक बढी भयो यार।
अब ललिता निवास ल देखाउँछ हामी तपाईँलाई।
20मा राखेर एसी खुवाएर ल्याउँदा पनि मैले खाजा खुवाउनु पर्ने तपाईँलाई है। ल ल ल ल ल ल जाउँ ल, अब त्यही हो, हाँसी मजाक भयो, तर यसपछि अब हामी सिरियस कुरा चाहिँ गर्छौँ।
यो एसीले बिरामी भयो भने चाहिँ उपचार गर्न हस्पिटल सिधै जानु सक्छ होला फेरि।
साथीहरू हामीले एकदमै अनौठो दृश्य देख्यौँ है। यहाँ अहिले एकदमै लेटेस्ट फिल्म चलिरहेको रहेछ, एकदमै लेटेस्ट फिल्म चलिरहेको रहेछ। यता चाहिँ हामी कहाँ खाजा खान आएको थियौँ।
हरिसिद्धि।
हेर्नु मान्छेहरू नि यहाँ, आम्मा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  यो त फिल्म चल्दो रहेछ त यता यार। यो त राम्रो विकास लाग्यो यार मलाई त।
हो, यहाँ चाहिँ त्यो पनि फेरि यहाँ चढ्ने लिजेन्डहरूको मात्रै रहेछ नि त, फेरि लिजेन्डहरूको मात्रै।
भाइ यो त डेन्जर लाग्यो यार मलाई। अँ त हेर्नु, यो त 15 गते होइन यो। ल यार यो त कस्तो राम्रो लाग्यो यार मलाई तरिका हेर्नु न, बिचरा सबैजनाले कस्तो मजाले बसी हेरिरहेको छ यहाँ। ल
बाहिर निक्लेर खिच्नु पर्छ एकछिन।
डिस्टर्ब हुन्छ नि त फेरि अर्काले हेरिरहेको चिजमा कहाँ होइन। तर हेर्नु न यो त यार पुरानो नि है,
घर पनि यहीँ, ब्याकग्राउन्ड पनि।
सबले एकट्ठा गर्ने यो ऊ हो कि है। खासमा हामी हरिसिद्धिमा खाजा खान आएको थियौँ, कस्तो दामी लाग्यो मलाई यो पटक्कमा स्क्रिन राखेर चट यहाँ देखाएर है। कस्तो जसको पनि आइडिया हो यो, दामी आइडिया हो यार यो है, बब्बाल हो कि यो आइडिया, मान्नै पर्छ यार, सल्युट सल्युट। सो अहिले चाहिँ हामी यहाँ हरिसिद्धि नेवासुलीमा खाजा खान आएको थियौँ। म फर्स्ट टाइम म आएको छैन, तर मलाई सबसे इन्ट्रेस्टिङ चाहिँ दाइको जुङ्गा लाग्यो यार। दादा
हजुरको पनि त्यस्तै आइराखेको छ हजुर।
हो, मैले बनाएँ भने यस्तै हुन्छ?
यहाँको पनि असाध्यै राम्रो हुन्छ हजुर।
कति वर्ष हो यो स्टाइलै हो यो त पुरा।
यो 10 वर्ष भयो हजुर। हजुर
त्यो पहिला पहिला त्यो सिपाहीहरू, लडाकु सिपाहीहरूले हुन्छ नि, त्यो हेर्दै डेन्जर लुक्स आउँछ नि, त्यस्तो बनाएको जस्तो देख्यो कि
हजुर। होइन, त्यो कतिको सिपाहीहरूले पाल्थे पनि हजुर।
है।
हजुर सर।
तर मन पऱ्यो मलाई त। हेर्नु त कानको पछाडिसम्म छ उहाँको त, कानको पछाडिसम्म राख्नुपर्छ त।
जो कोहीको हुँदैन क्या, मेहनतले बनायो।
मैले साँच्चीको त भन्दै, ए बुढा मेरै भ्लगमा मलाई न, मेरै भ्लगमा मलाई नराम्रो बनाउनु नबनाउनु न यार।
उहाँ निकाल्नु हो, निकाल्नु उहाँ निकाल्नु हेर्नु
त्यही त हिँड्न लभमा कस्तो तपाईँको नि एउटा सोख सानो। ल thank you so much दाइ है।
हजुर, welcome.
ल नाइस टु मिट you दाइ।
Okay sir.
त्यो सर्लक्क त्यो फिजाउँछ नि चारैतिर चिउरा बिचमा राखेको टाइपको दाइ, अलिकति हुनु पऱ्यो। म के भन्यो भने फुड भ्लगर पनि बन्छु होला क्या दाइ।
बन्नु बन्नु बन्नु।
हेर्नु न मेरो सिनेमेटोग्राफी हेर्नु न, हेर्नु म त फेरि यस्तो हो क्या दाइ, मेरो सिनेमेटोग्राफी हेर्नु दाइ, सिनेमेटिक सर्ट अनि आएको यस्तो सिनेमेटिक सर्ट छ मेरो फेरि।
बुढाले खुवाउनु परेपछि पैसा जम्मै उकास्दै छोडिदिनु। यहाँ अब हेर्नु राम्रो
सक्छ रोशन त क्यामराम्यान भयो भने सक्दैन यस्तो सिनेमेटिक हामीलाई।
मेरो ज्याकेट जाने
12वटा आइटम भने यति हो बहिनी।
1 2 3 4 5।
12वटामा माइनस गर्नु भएको रहेछ, कचेरा माइनस गर्नु भएको।
हँ हो र, त्यही त 12वटा छ। 1 2 3 4 5 6 7 8 9 10, दुइटा आएन नि त।
कचेरा छैन।
चिउरा भित्र बिहा
ए 10वटा, दुइटा आएन त्यही त, एक कोक 11।
बफ छैन, बफ चिल्ल्याएन, बफ चिल्ल्याएन।
पानी। ए
हो ल त्यसले ल्याइदिनु त। ल साथीहरू धेरै पछि नेवारी खाना आँटेको छौँ, जहाँबाट गरे नि हुन्छ तपाईँलाई के मनपर्छ
केबाट सुरु गर्ने हजुर? म नेवार जे पनि मनपर्छ।
हो? ठिक छ ल।
भन्नुहुन्थ्यो त यार, म भन्दिनँ भन्नुहुन्थ्यो अनि
हाम्रो होइन, हाम्रो छेत्री बाहुनले त भात र मासुदेखि बाहेक केही खुवाएन फरक आइटम।
त्यो फेरि मासुमा पनि आन्द्रा भुँडी हालेर पकाउनु त राम्रो नि यार।
छेत्री बाहुनले फाल्नु हुँदैन भनेर क्या।
अन्त भने त हामी खान्छ त भुटन बनाएर अनि
भुटान बनाएको त्यस्तै हो नि त, मासुमै त
तपाईँहरू जान्ने हो, भुटान बनाउनु पर्छ भन्ने थाहा हो। उहाँहरू बुझ्नु होइन, ल्याम्मै हो एकै ठाउँमा, टाउको पनि त्यही, कान पनि त्यही हो, खुट्टा सुट्टा एउटा ठाउँमा नि त।
मैले अहिलेसम्म खाँदैन त्यो अन्त राखेर बनाएको चाहिँ।
मासुमा आन्द्रा भुँडी पकाएर।
भाग मासु पनि बेच्छ त, भाग मासुमा नि आन्द्रा भुँडी टाउको पनि परिरहेको हुन्छ नि।
ए हो, ए भागको मासु। ल ठिक छ साथीहरू, अब खानु पऱ्यो है, आइसक्यो, आएको चाहिँ त खानै पऱ्यो नि है। ल खाएर अब बाँकी।
हो।
राइट साथीहरू, हामी चाहिँ टन्न खाएर बसेको, एज you can C भुँडी फुलाएर बसिरहेको छौँ होइन। खाइयो, गफसप गरियो मिठै। दाइहरूले धेरै कन्भिन्स गर्नुभयो मलाई जग्गा किन्नको लागि, म कन्भिन्स पनि भएँ। भएन भने फेरि खाजाको पैसा तिराउँछ होइन। कन्भिन्स भएँ, त्यही भएर दाइहरूले खाजाको पैसा चाहिँ उहाँले तिर्नुभयो। सो त्यही हो साथीहरू, आजको भ्लग चाहिँ टाङटुङ यस्तो भयो। अनि यहाँ मैले एउटा सुट थियो भने त्यो चाहिँ भोलि सर्यो है। सो भोलिको लागि नयाँ कन्टेन्ट आयो मलाई। Thank you thank you thank you thank you thank you so much है। सो त्यही हो, आजको लागि यति नै। See you guys in my next video. Till then stay safe, take care, safe. दाइ दादा बाबै भनिदिनु न।
बाई बाई, धन्यवाद हेरिदिनु भएकोमा।
All guys, see you guys in my next video. Till then stay safe, take care, safe, bye bye, peace out.